नेकपा नेतृत्वको 2/3 बहुमत प्राप्त सरकार गठन भएको एक वर्ष पूरा भएको छ। शानदार बहुमत सहित वामपन्थी सरकार गठन भएपछि विगतमा सत्ताको छायाबाट नटाडिएको कंग्रेस लामो समयका लागि प्रतिपक्षी बन्न पुगेको छ। वामपन्थीहरू 2/3 मतसहित सत्तामा पुग्दा कंग्रेसले कमजोर प्रतिपक्षको भूमिकामा एक वर्ष निर्वाह गरेको छ। सत्ता बाहिर बसेरै पनि सरकारको काम कारवाहीको खबरदारी गरिरहेको प्रतिपक्षले सरकारको एक वर्षे काम कारवाहीलाई प्रतिपक्षको आँखाबाट हेर्न सकेको छैन। कंग्रेसले सरकार एक वर्षसम्म कुहिरोभित्र हराइरहेको काग जस्तै भनेर सरकारको टिप्पणी गरेको छ।
यो सरकार चाहिँ विश्वास हराएको प्रेमी जस्तो, ममता गुमाएकी आमा जस्तो, भर टुटेको प्रेमी जस्तो र घर छुटेको बटुवा जस्तो भएर एक वर्षमा कुहिरोको काग भएर हराएको अवस्थामा छ। त्यसकारण सरकारले एक वर्ष गुजार्दै गर्दा मैले शुभकामना दिनु छ, कम्तीमा यो सरकारले अबको वर्ष चाहिँ कुहिरोको काग जस्तो नभएर बाटो भेटोस्।
सरकारको एक वर्षे कार्यकाललाई प्रतिपक्षले जनचाहना र आवश्यकता अनुरूप काम गर्न नसकी गतिहीनताको अवस्थामा रुमलिएको भन्दै कर्मकाण्डी कार्यकालको रूपमा विश्लेषण गरेको छ। सरकारले सर्वसाधारणको तीव्र अपेक्षा र आफ्नै घोषणा सम्बोधन गर्न नसकेको, शक्ति आफू केन्द्रित गरेको लगायत कंग्रेसले आरोप लगाएको छ। पछिल्ला काम कारवाहीले पटक पटक सरकार आलोचित हुनु परेको कंग्रेसको भनाइ छ।
अब सरकारको काम कारबाही चाहिँ त्यस्तो उपलब्धिमूलक भन्दा पनि यो सरकार छ भने कर्मकाण्डी टाइपको मात्रै देखिएको अवस्था छ। यो पनि ठिक हो कि त्यो पनि ठिक हो कि, यो पनि राम्रो हो कि त्यो पनि राम्रो हो कि भनेर चाहिँ एउटा गतिहीनताको अवस्थामा चाहिँ सरकार अहिले देखिन्छ तपाईँ। र यसले गर्दा के छ भने यसले पार्टीभित्रै पनि आन्तरिक रूपमा अहिले विरोध खेपिराख्नु परेको छ। विशेष गरी यो सर्वहाराको सरकार हुँ भन्ने बाटोमा आएको, त्यो वर्गको नेतृत्व गर्छु भनेर आएको सरकार त्यही वर्गमाथि चाहिँ झन्झन चाहिँ लाठी प्रहार गरेको अवस्थामा अहिले छ।
सरकारले भने एक वर्षको अवधिमा भौतिक पूर्वाधार, ऊर्जा, जलस्रोत, पर्यटन, भूकम्पपछिको पुनर्निर्माण र परराष्ट्र नीतिमा उल्लेखनीय प्रगति गरेको दावी गरेको छ। क्यामेरामा स्वयम्भूराज डंगोलका साथमा सरस्वती तामाङ।